पर्यटन वर्ष 2020लाई सभ्य एवं भव्य रूपमा मनाऊ भन्ने नाराका साथ पर्यटन वर्ष 2020 को विशेष अवसरमा नेपाली समाजमा असल परम्पराहरू, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषाको संरक्षण सम्वर्धनको लागि बृहत परम्परागत सांस्कृतिक मेला पाटीगाउँ भोटे चौर सिन्धुपाल्चोकमा सम्पन्न भएको छ। राष्ट्रिय नागरिक समाजका अध्यक्ष जीवनलाल शर्मा पौडेलको सभापतित्वमा सुरु भएको उक्त कार्यक्रममा मेलम्ची नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्रीकृष्ण प्रसाद चौलागाईले प्रमुख आतिथ्यताको आसन ग्रहण गर्नुभएको थियो। साथै विभिन्न सम्माननीय व्यक्तित्वहरूको आतिथ्यतामा रहेको उक्त कार्यक्रममा उपस्थित व्यक्तित्वहरूले परम्परा, कला, धर्म, संस्कृतिलाई सम्बोधन गर्दै आफ्ना कला, धर्म, संस्कृतिलाई जोगाउन पर्नेमा जोड दिनुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा परम्परागत नृत्य, खाना शैली, भजन प्रस्तुत गरिएको थियो।
मिति 2076 साल पौष 25 गते मेलम्ची नगरपालिका वार्ड नम्बर 1 पाटीगाउँमा ज्येष्ठ नागरिक समाज तथा पाटीगाउँ नमुना टोल विकास संस्थाको आयोजनामा हुन लागेको संस्कार, संस्कृति संरक्षण तथा परम्परालाई जीवन्त राखी भ्रमण वर्ष 2020लाई सफल पार्न आयोजित यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावमा हार्दिक नमन गर्दै आजको कार्यक्रम बारेमा म जानकारी गराउन चाहन्छु। आजको अब औपचारिक कार्यक्रम सुरु हुँदैछ। औपचारिक कार्यक्रम अनुसार आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन, सभापतिको आसन गरिदिनु हुन ज्येष्ठ नागरिक समाजका केन्द्रीय अध्यक्ष राष्ट्रिय नागरिक समाजको र हाम्रो यस पाटीगाउँ टोल विकास समिति अन्तर्गत ज्येष्ठ नागरिक समाजसेवी मेलम्ची नगरपालिका अन्तर्गतको पनि ज्येष्ठ नागरिक समाजको ज्येष्ठ नागरिक समाज तथा राष्ट्रिय नागरिक समाजको संरक्षक श्री जीवनलाल शर्मा पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मेलम्ची नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद चौलाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गुठी संस्थान वासुदेव पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी त्यस्तै राष्ट्रिय यसै गरी नारायण खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु, प्रहरी चौकी भोटे चौरका प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी प्रसारण गर्ने उद्देश्यले छायाङ्कनमा आउनुहुने लाइभ ओके टेलिभिजन नेपाल टेलिभिजनका प्रतिनिधि आशिष थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै सुरेश थापाज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको आसन ग्रहण कार्यक्रमलाई हामी त्यति बेलासम्म मैले के गर्नुपर्छ भनेर आफ्नो तयारीको लागि पनि म भन्दैछु। सबैभन्दा पहिला हामी यो माल्य राष्ट्रियगानबाट अतिथिहरूलाई माल्यार्पण गराउँछौँ, त्यसपछि राष्ट्रियगान गाउँछौँ, त्यसपछि ल हस् अब योभन्दा पछि म कार्यक्रमलाई अगाडि बढाउँदैछु। अब अतिथिहरूलाई माल्यार्पण गरिदिनु हुन टोल विकास संस्थाका अध्यक्ष नवराज चौध अनुरोध गर्दछु।
होइन, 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 त्यो होइन, त्यो होइन, यो आयोजक हो, म लाउँथेँ आयोजक किन भने नि, नत्र अर्थै रहेन नि यहाँ, होइन? आफै मान्छे बोलाउने, आफै हाकिम बन्ने। उहाँलाई पनि, उहाँ सरलाई यता हेर त।
हेलो भन।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्दु शरदो अन्ति देव यत्र नश्चक्रा जरा सन्तनो नाम पुत्रासो हिरन्तो देहो शान्तिरन्तरिक्षको शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः सामा शान्तिरेधि। जय।
नेपाली सार्वभौममै फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरू।
नेपाल ज्ञान भूमि स्वर्ग भूमि तराई पहाड हिमाल प्रकृतिको प्रकृति हो प्रकृति नेपाल जाति भाउ भाषा विशाल हामी प्यारी नेपाल। जय। हरि राम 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 पहिले नमस्कार पहिले नमस्कार। नमस्कार। विश्वसितानी भवानी पहिलो नारायण माताजीलाई पहिलो नमस्कार। उपस्थित सम्पूर्ण अतिथि पर्वहरूलाई दोस्रो नमस्कार। सम्पूर्ण आमा बुबा दिदी बहिनी उपस्थित हुने सम्पूर्ण कलाकार रेडियो नेपाल तथा टेलिभिजनबाट आउनुभएको र पत्रकार सम्पूर्णलाई नारायण दोस्रो नमस्कार। दसैँ चक्र।
एउटा काँचो चाहिँ नि खोलाको हिलाको माटो सम्झौँ अथवा ज्यादै पातलो दिमाग हुन्छ। त्यो 10 वर्षदेखि 20 वर्षसम्म त्यो परिवारले आफ्नो नैतिकता के हो, आफ्नो जिम्मेवारिता के हो, ती कुरा चाहिँ बुझेनन् भनेर छाडा लगाइदिएको खण्डमा अहिले त केही मात्र दुर्घटना भएको छ, तर हेरिरहनु होला यो अवस्थालाई नै तपाईँहरूले ख्याल राख्नु भएन भने पछि 10 वर्षपछि ठुलो दुर्भाग्य निम्तिने छ। यो सबै जात जातिको लागि भोलि गएर यहाँ कैयौँ पुस्तादेखि 1653देखि त यहाँ पहिला आएछन्, त्योभन्दा अघि आएका पनि छन्, तर आफ्नो संस्कार संस्कृति धर्मलाई मान्थे। अहिले के भने ईश्वर भने पनि जन्मेको 3 वर्षको बच्चो नै ईश्वर, जन्मेको 3 वर्षको चाहिँ बच्ची नै ईश्वरी, यसलाई ठिक ठाउँमा राख्नुपर्छ। जोसुकै अभिभावकले पनि, मैले पनि, अर्काले पनि र आफ्नो बच्चालाई ठिक ठाउँमा राखेर सही बाटो देखाइयो भने दुर्घटनामा पर्दैन। यो नपरोस्, हाम्रो संस्कार संस्कृतिको रक्षा होस् र यस मेलम्ची नगरपालिकामा सिन्धुपाल्चोकमा विकास होस् र त्यसमध्ये पनि यो पिछडिएको पाटी गाउँमा एउटा चाहिँ नि केही हो।
भइसकेको छ। त्यस्तै गरी भेलामा सहभागीहरू 10:25 बजे आइपुग्नुपर्ने, कार्यक्रम समापन अपराह्न 3:50 बजे गरिने। कार्यक्रमको प्रमुख उद्देश्य पर्यटन वर्ष 2020 को सन्ध्यामा लोक संस्कृति, लोक संस्कार, हाम्रा पूर्वज अग्रजले जिम्मा दिएका लोकप्रिय वस्तु संरक्षण गर्नु। नम्बर 6, 21औं शताब्दीमा मानवको पहिचान बुझाउन सक्ने समाजको परिकल्पना गर्नु। चुनौतीपूर्ण विकृति र विसङ्गतिलाई निरुत्साहित पार्दै सभ्य समाजको सिर्जना गर्नु। लोकभाषा, लोक चाडपर्व, मेलामा सञ्चालन प्रदर्शन हुँदै आएका ऐतिहासिक गरी भाइचारा सम्बन्ध प्रगाढ गर्नु, समतामूलक सभ्य समाज निर्माण गर्न पहल गर्नु। हाम्रो बस्ती समाज बहुजाति बहुभाषिक समुदाय बस्तीमा भाइचारा, आफ्नो संस्कार र संस्कृति, धर्म, रीतिरिवाज आफ्नै संस्कृति मान्दै आएको पाइन्छ। सबै जात जातिका युवा युवतीमा विकृति, कुलत, कुसंस्कार, बालबालिकालाई असल चरित्र निर्माण गर्ने घर हो भने पाठशाला सञ्चालक आमा बुबा घरमा अग्रज मानिन्छ कि 20 वर्षसम्मको दिमाग ज्यादै पातलो हुन्छ, कतै दुर्घटनामा पर्ने प्रबल सम्भावना हुन्छ। बालबालिकालाई असल चरित्र निर्माण गर्ने घर वृद्ध वृद्धालाई सम्मान व्यवहार गरौँ, हाँसी खुसी जिउन र आशिष लिन सिकौँ गर्न पहल गरौँ। सभ्य समाज सुन्दर बस्तीको कल्पना बिना लगानी बाल वृद्ध गृहिणीले दिनको 1 घन्टा सफाइ गर्दा पुग्छ। घरेसाबारी निर्माण, सागसब्जी, दैनिक उपभोग्य वस्तु तयार पार्न घर कम्पाउन्डमा नै परिवारको भान्सा चल्छ। तुलसी, बाबा, च्याउ, किवी र अलैँची आदिको प्रवर्धन गरौँ। बेल, कपुर, चाँप, स्वामी, सल्लो, धुपी, कागती, सुन्तला, तरुल, 10वटा बोरा किम्बु, 10वटा बोट किम्बु, एक रुख अमला, एक जङ्गल फुल, विभिन्न प्रजातिका केरा, अन्न, वनस्पति। सफाई फोहोर फाल्ने, गल्ने फोहोरबाट अर्ग्यानिक मल बनाउने आदि निम्न विषयमा ध्यान जानु आवश्यक छ। वैदिक विज्ञान जिउन, वृक्षारोपण र रुद्राक्ष, बेल, कटहर, आँप, कपुर, सल्लो, कागती, जुनार, धुपी, बिमिरो र प्रजाति सुन्दर बस्तीको कल्पनाका सभ्य मानवको पहिचान आफै दिन्छ। सुझावहरू दिनुभएको छ जीवनलाल शर्मा। बाट अब म अर्को चरणमा जाँदैछु। महिला सदस्य, वडा सदस्य आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
विष्णुः गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबै आमा बुबा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण भक्त सज्जनवृन्द, दर्शक महानुभाव र यस कार्यक्रमका सभापति लगायत विशिष्ट व्यक्तिहरूमा सबैलाई राधेश्यामको अभिवादन गर्दै आज यो 2076 साल पुस महिनाको अत्यन्त यो महत्त्व क्षणमा यो मेलम्ची नगरपालिका वार्ड नम्बर 1 मा जो नमुना बस्ती भन्नुभयो, यस ठाउँलाई पनि एउटा धर्म र संस्कृति संस्कारको जगेर्ना गर्दै र हामीले पनि राम्रा कुराहरू श्रवण गर्नुपर्ने हुन्छ। पिता पुर्खाहरूले गरेका धर्म संस्कृतिहरूलाई हामीले लोप हुँदै गएको छ, त्यस कारणले यसलाई कसरी हुन्छ अगाडि बढाउँ भन्ने हामी सबैको एउटा सहकार्य गरौँ भन्ने उद्देश्यका साथ र पर्यटन वर्ष 2020 को यो अत्यन्त महत्त्व क्षण हामी सबैलाई राम्रो अवगत भइरहेको हुँदा र हामी अहिले नयाँ हाम्रो विशेष उद्देश्य भनेको धर्म, संस्कृति र परम्परा रीतिरिवाजलाई छोड्नु हुँदैन र जसले जुन जनाईको विशेष महत्त्व पनि यसमा हाम्रा पिता बुवाहरूले गराइसक्नुभयो। जनाईको विशेष हामी ब्राह्मण, क्षेत्री, वैश्य नभनौँ, ब्राह्मण र क्षेत्री जति पनि हामी छौँ, यो ब्राह्मण समुदायभित्र पर्ने व्यक्तिहरूले जनाई हामी लगाउँदछौँ। यो हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। र अहिलेका दाजुभाइ के गर्नुहुन्छ दाजुभाइहरूले भने जनाई व्रतबन्ध गरिन्छ, व्रतबन्ध गरेको दिन मात्र जनाई लगाउनुहुन्छ, त्यसपछि भोलिपल्टदेखि किला सेउरिने हो कि अथवा कतातिर सेउरिने हो, त्यो जनाईको महत्त्व हुँदैन। त्यसको महत्त्व ब्रह्मसूत्र भनिन्छ। हेर्नुहोस्, त्यसमा यति मन्त्र छ, यति वेदको मन्त्रले अभिमन्त्रित गराएर तपाईँहरूलाई यज्ञ हवन आदि कर्म गरेर विशेष मन्त्रले त्यो जनाईलाई हामी मन्त्रित गरेर तपाईँहरूको शरीरमा कुनै पनि प्रकारका नराम्रा चिजहरू नहोस् र रोग व्याधि पनि नलागोस् भनेर हामीले ब्रह्मसूत्र धारण गर्ने चलन छ। हाम्रा पिता पुर्खा ऋषिमुनिहरूले गर्दै आएको यो धर्म हामीले मानेका छौँ र हामी अझै पनि मान्नु पर्दछ। र यो धर्म भनेको जस्तो कि धर्मो रक्षति रक्षत भनिएको छ, यदि हामीले धर्मलाई रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ, दुइटै बराबर हुन्छ। जसरी पृथ्वी बिना हामी बाँच्न सक्दैनौँ, पृथ्वी पनि हामी बिना बाँच्न सक्दैन, दुईटाको एक आपस पर्दछ। जसरी जो कोही व्यक्तिले म एक्लै गर्छु, म के पनि गर्छु भनेर एक्लै अगाडि बढ्यो भने त्यो सम्भव हुँदैन। एउटा चियाको गिलासलाई त दुईटा औँलाको अब आवश्यक पर्छ, हो कि होइन भन्नुहोस् त? दुईटा औँलो नभई एउटा चियाको कप हामी उचाल्न सक्दैनौँ भने जे कुरामा पनि प्रकृति र पुरुष बिना हामी रहन नसक्ने भएको हुनाले धर्म र संस्कृति हाम्रो पहिचान हो। किनभने हामीले पनि हिजो त्यही धर्ममा रहेर त्यही कर्ममा गरेर आज यस ठाउँमा आएका छौँ र हामी सबैले बुझ्नुपर्ने जरुरी छ। हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि यो धर्म, यो संस्कृति, यो परम्परा, यो रीतिरिवाजलाई संस्कार सिकाउँदै जानुभयो भने हामी अवश्य पनि अगाडि बढ्दछौँ। त्यस कारणले बिनु सत्सङ्ग भनिएको छ रामायणमा, जब बिना सङ्गत कुनै पनि फल प्राप्त हुँदैन भनेको छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। यो संसारमा रामको कृपा र परमात्माको कृपा यदि बुवा आमाको आशीर्वाद नभए यो संसार चल्न सक्दैन, हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। हिजो बुवाहरूले गरेको धर्मद्वारा त आज हामी यो ठाउँमा आएका छौँ। हिजो बाबुबाजेले राम्रो कर्म गरेको छ, फलाना छोरो भन्छन्, हो कि होइन भन्नुहोस् त? त्यही भएको हुनाले धर्मलाई कसरी हुन्छ हामीले अगाडि बढाएर धर्मभित्रै रहेर वैदिक सनातन धर्मभित्र बसेर यो कर्म गरियो भने हामी सबैलाई राम्रो हुनेछ र हाम्रो सन्तान सन्तति र हाम्रा गाउँ छरछिमेकलाई पनि एउटा आनन्दको अनुभूति हुनेछ। त्यसकारणले धर्मलाई नत्याग्नुहोला, धर्मभित्र बसेर कर्म गर्नुहोला। र त्यसै साथसाथमा अब समय त थोरै छ, यो समय थोरैको अवधिमा मैले तपाईँहरूलाई एउटा सानो निमन्त्रणा पनि दिन चाहन्छु। म यही सिन्धुपाल्चोक जिल्ला नगर मेलम्ची नगरपालिका वार्ड नम्बर, पहिला त एउटै हो हामी भोटेचौर, अहिले नगरपालिकाको आधारले गर्दा 2 नम्बर वडामा म जन्मिएको र कतिपयले नचिन्न पनि सक्नुहुन्छ। म सैल छाप हो, खनाल, मेरो नाम नारायण खनाल हो। जहाँ मैले अहिले तपाईँहरूलाई एउटा सानो सूचना र निमन्त्रणा पनि तपाईँहरू सबैको लागि, यदि यो ठाउँ, यो भेग, यो सिन्धु भ्यालीकै एउटा महत्त्वपूर्ण छ जो देवीको स्थानमा यो जुन अर्चले देवी भनिन्छ पुरातात्विक, त्यस ठाउँमा मैले यही 76 साल माघ 1 गतेबाट अर्चले गढीका स्थानमा जुन 1 गतेबाट कलश यात्रा भव्यसँग गर्ने योजना छ, हजुरहरू सबैजना आइदिनु होला। र भागवत कथा त्यहाँ मैले तपाईँहरूलाई वैदिक सनातन धर्म र संस्कृतिको बारेमा अझै पनि म तपाईँहरूलाई त्यहाँ श्रवण गराउनेछु। र त्यस कारणले हजुर आमा बुबा दाजुभाइहरू सबैलाई निमन्त्रणा आएन नभनिदिनु होला। र सबैले सैलछापमा, यो सैलछाप पनि पाटीगाउँ पनि भट्टचौर यो सबै लगायत एउटै हो है, यो कसैले पनि यो फलानाको यो तिलानाको नभनिदिनु होला, यो किनभने हामी सबै एउटै हो, हजुरकै यो गाउँ हो। भोलि मैले त्यहाँ गरेँ भने भोलि मैले यही ठाउँमा आएर त्यही कर्म गरेर यहाँ पनि एउटा मठ मन्दिर, यो बाटो, यो ठाउँहरूलाई चिनाउने एउटा जमर्को गर्ने हजुरको हात र साथ सहयोग मिल्यो भने अवश्य पनि त्यसलाई हामी केही गर्न सक्दछौँ। यहाँ पनि एउटा मन्दिरको आवश्यक हुन्छ, किन धर्म भनेको मन्दिरको स्थापना गराउनु हो। र
तर्फबाट हार्दिक नमस्कार। एउटा उखान छ, जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने एउटा उद्गार छ। आमा र जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ। हामी यही माटोमा के अरे थाङ्नामा हुर्केर आँगनामा सुतेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि हामीलाई यही ठाउँको बढी माया पनि छ। जहाँ जहाँ हामी जन्मेका छौँ त्यो ठाउँमा अवश्य हाम्रो रेखदेख गर्ने आदरणीय अग्रजहरू हुनुहुन्छ। र यो ठाउँलाई जस्तो यो एउटा यस गाउँलाई एउटा पहिचान दिने, चिनारी दिने भन्दाखेरि त अब चिनारी त हाम्रो मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौर भएको छ। पूर्व भोटेचौर गाविस थियो, अहिले चाहिँ एकै थियो यो वडा पनि, अहिले पनि एक छ। र हामीले चाहिँ अहिले यस मेलम्ची नगरपालिकालाई पनि कोअर्डिनेट गरेर हामीले हाम्रो वडा अध्यक्षज्यू र म हामी भएर चाहिँ अहिले एउटा गरौँ तल काठमाडौँ महानगरपालिकासँग पनि सहकार्य गरौँ भनेर हामीले एउटा प्रपोज हालेका छौँ। हामी यो ठुलो गेट बनाउँदैछौँ, जो कि 200-300 वर्षलाई गेट अर्को बनाउनु नपर्ने गरी हामी भव्य ठुलो गेट बनाउँदैछौँ। यही 1 नम्बर वडालाई पहिचान गर्नको लागि यो टुरिज्म इयर 2020 को लागि पनि हाम्रो काठमाडौँ जिल्लाको सिमानामा त्यो पछि हामी त्यो पनि सुरु गरेका छौँ। र अर्को के छ भने हामीले स्पष्ट रूपमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टीले सबल, सफल र सम्पन्न, करोडपति बन्ने कि कङ्गालपति बन्ने भन्ने नारासहित हामी अगाडि बढेका छौँ। करोडपति कसरी बन्ने भने आफ्नो गाउँलाई आफैले बनाउने, आफ्नो घरलाई आफैले बनाउने, आफ्नो घर अगाडिको बाटो आफैले सफा गर्ने, त्यो सभ्य र सभ्यताको परिचय आफैले दिने हो। अब अहिले कतिपय हामीले देखाएको छौँ, यहाँ आफ्नो घरबाट पानी गइरहेछ, बाटो हिलाम्ने भइरहेछ, त्यति एउटा भल पनि नसोर्ने हामी त्यतिमा पुगिसक्यौँ। सरकारले गर्छ, पार्टीले गर्छ भनेर जुन किसिमको मैले बात नेकपाको सरकार छ, नेकपाले सोर्छ भनेर पार्टीलाई हामीलाई पनि भन्नुभएको छ कि विपक्षले, त्यो होइन कि अब त 15 वर्ष 20 वर्ष नेकपालै सरकार चलाउँछ, नेकपाले नै वृद्ध वृद्धाहरूलाई नेकपाले नै हेर्छ र युवालाई, बेरोजगार युवालाई रोजगार पनि नेकपाले दिन्छ र श्रम जनश्रम पनि नेकपालै गराउँछ। आफ्नो गाउँ आफूले बनाउने नाराका सहित यस हामी भोटेचौर 1 नम्बर वडाबाट मेलम्ची नगरपालिका 1बाट हामी सुरु गर्दैछौँ, जहाँ हाम्रो क्षेत्रीय अध्यक्ष मित्रलाल चौनाजी पनि हुनुहुन्छ। हामीहरू सहकार्य गरेर सबैसित, हामीलाई यो पार्टी यो पार्टी होइन, विकास निर्माणका कुराहरूमा सबै पार्टी, सबै हामी यो भोटेचौरको नि पार्टी हो, यो ठाउँको नाउँ नि पार्टी गाउँ हो। त्यस कारणले सबै पार्टीलाई हामी भोटेचौरबाटै हामी एउटा नमुना गाउँको आफ्नो ठाउँको नमुना गाउँको यो चाहिँ हामी सम्भवतः यो चैतबाट हामी सुरु गर्छौँ। नयाँ वर्षमा चाहिँ हामी केही टुरिस्टहरू यो गाउँमा हामीले एउटा समिति बनाउँदैछौँ र केही टुरिस्टहरू हामी चाहिँ वडा अध्यक्षज्यूसँग हामी कोअर्डिनेट गरेर एउटा कमसेकम पनि हामी 200 जना टुरिस्टलाई एक रातको कार्यक्रम भनेर अहिले हामीले यो चाहिँ कन्सेप्ट मैले बनाएको छु। म अध्यक्षज्यूसँग सल्लाह गर्छु यस विषयमा। र हामीले चाहिँ यो पार्टी गाउँ मात्रै नभएर यो पुरै 1 नम्बर वडालाई समेट्ने हाम्रो लक्ष्य छ 5 वर्षभित्र। तर अहिलेलाई चाहिँ हामी के छ भने पार्टी गाउँको पिप्लाबोटबाट हामी एउटा घरले एउटा कोठा तपाईँहरूले खाली गर्नुहोस् भन्ने नारा हामी सुरु गर्दैछौँ। आगामी 1 महिनापछि होला। त उत्पादन त छ नि, त उत्पादन गरिएको छैन। खाली खाली जग्गाहरूलाई, खाली जग्गा जमिनहरूलाई चाहिँ हामीले चाहिँ एउटा आग्रह गर्छु भने आफ्नो संस्कृति परम्परालाई र गाउँमा होसलेमा हैसे गरेर आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक। धन्यवाद, अभिवादन।
ऐश्वर्य पाउला मरी तो वैकुण्ठ हो जसले सुन्ला गाउला ऐश्वर्य पाउला मरी तो वैकुण्ठ जाला।
अहिले पड्काउनु पर्छ।
अर्को कार्यक्रमतिर म अघि बढाउँदैछु। अब यसमा चाहिँ तीजको गीत लिएर आउँदै हुनुहुन्छ मेलम्ची नगरपालिका वार्ड नम्बर 1 डाँडागाउँ डी टोलबाट।
शिव मनुसारी दान, शिव मनुसारी दान, मती भन्छन् सारी दान, शिव मनुसारी दान, शिव मनुसारी दान। घुमी घुमी सेवा घुमी घुमी सेवा मनुसारी दान, शिव मनुसारी दान। चाउनारन छान शिव चाउनारन दान। तीजको बेलामा सबैले आफ्नो माइती मङ्गन पारी छैनन् सहित, आफ्नो माइती मङ्गन गरी छैनन् सहित। तीजको बेलामा आफू त मेलामा, मै छोरीको आँसु खसो दैलाको ठेलामा, मै छोरीको आँसु खसो दैलाको ठेलामा। तीजको बेला सबै जान्छन् माइत, आफ्नो माइती मङ्गन पारी छैनन् सहित, आफ्नो माइती मङ्गन पारी छैनन् सहित। साउले गर्दा माइती गए नौदोडे काटेर, दुःख पर्दा रुन्छ मेरो मनै फाटेर, दुःख पर्दा रुन्छ मेरो मनै फाटेर। दोष छैन बाबुआमालाई न त दाजुभाइलाई, दोष छैन बाबुआमालाई न त दाजुभाइलाई, दोष पनि रिस पनि बैरी मोरालाई, दोष पनि रिस पनि बैरी मोरालाई। इति के कबती बले हाई दिपी दिपी, पति थान वरिपरि पशुरपति थान वरिपरि, के पति बले हाई दिपी दिपी, के कबती बले हाई दिपी दिपी। पशुका पति थान वरिपरि कसका चेली नाचे हाई छम छम, पति थान वरिपरि पशुरपति थान वरिपरि कसका चेली नाचे हाई छम छम। बाका चेली बाबाका चेली छम।
चौलागाई, त्यसपछि नारायण दत्त चौलागाईले हातमा फुलको गुच्छा लिएर आएर अगाडि बस्नु पर्यो।
कार्यक्रम भएको छ, अगाडितिर नबस्दिनु होला, साइडमा बस्नु होला, भाषणको क्रममा छ, बोलीलाई सुनिदिनु होला।
आदरणीय सांस्कृतिक बृहत परम्परागत सांस्कृतिक भेला आयोजनाका प्रमुख अतिथिज्यू र यसै वडाका अध्यक्षज्यू र हाम्रो नागरिक समाजको अध्यक्षज्यू लगायत आमा बुवा दिदीबहिनी हरेक राजनीतिक दलका साथीहरू सबैमा म विनम्र यस भेलाको सुखद उपलक्ष्यमा केही चाहिँ नि यो सांस्कृतिक सम्बन्धी एउटा परम्परा सम्बन्धी कुराहरू दर्शाउन गइरहेको छु। र एकछिन धैर्य धारण गरिदिनु पर्ला भन्ने लाग्छ मलाई पनि। सुनिदिउँ, पछि कार्यक्रम बढ्दै जान्छन्, हुँदै जान्छन् है। र आज हामीलाई बहुत खुसी लागिरहेको छ। जीवनलाल सरले अघि नै भन्नुभयो, यो चाहिँ नि अलिकति हाम्रो भोटेचौरबाट तल र 11 नम्बर वडा भन्ने गरेको थियौँ हामीले पहिला, अहिले चाहिँ अलिकति बाटोले पनि जोडियो, राम्रै भयो। बत्ती आउँदा पनि धेरै पछि आयो भोटेचौरमा भन्दा हामी कहाँ 5-7 वर्ष पछि चाहिँ बत्ती बाल्न पाएका हौँ। र यो जुन धर्म संस्कार र आफ्नो परम्परालाई जोगाएर राख्न, संरक्षण गर्नको लागि भनेर हामीले आज यो बृहत भेलाको आयोजना गरेका छौँ। र हामी मानव हौँ, हामी चाहिँ नि एउटा मानव सृष्टिमा एउटा हौँ, हामीसँग चेतना छ, हामीले के गर्न हुन्छ, हामीले के गर्न हुँदैन, र हामीले के खान हुन्छ, हामीले के खान हुँदैन, र हाम्रो संस्कारलाई हामीले जोगाएर राख्नुपर्छ भन्ने कुराहरूबाट हामी टाढा पुगिसक्यौँ, धेरै टाढा पुग्यौँ। कता कता पश्चिमामा गइराखेका छौँ, हामी पश्चिमा फेसनमा गइराखेका छौँ, युरोपियन फेसनमा पुगिराखेका छौँ, युरोपियन खानपानमा पुगिराखेका छौँ। हाम्रो आदरणीय चाहिँ नि 80 वर्षीय हाम्रो यहाँको चाहिँ नि जीवनलाल शर्मा पौडेल, उहाँले चाहिँ नि म सानो 12-15 वर्षको हुँदासम्म यस्ता आयोजनाहरू प्रत्येक आयोजना गर्दै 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 आउनु भएको अवस्था हो। आज पनि उहाँको नेतृत्वमा हामी यहाँ यति सहभागी भएका छौँ है। र यता त्रेताबाट द्वापर, द्वापरबाट कली, हामी के छौँ भन्दाखेरि सत्यमा सुनमा भात खाइन्थ्यो, सुनका घर झ्यालडोका हुन्थ्यो, त्रेतामा चाँदीमा ओर्लो, द्वापरमा आएर चाहिँ नि तामा पितलमा गयो, अहिले फलाममा भात खान्छौँ हामी। हाम्रो बुद्धि शुद्धि ढङ्ग रङ्ग त लगभग घट्दै आएको अवस्था हो, हामी कलिको लगभगतिर छौँ भन्नुपर्दा है। हाम्रो शरीर भनेको अन्नबाटै सुरु हुन्छ। विश्वको धनी मानिले नि के खान्छ भन्दा अन्नमै अरूसे लाग्छ। र अन्नबाट रस, रसबाट रगत, रगतबाट मासु, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डीबाट मासी, मासीबाट ओज, ओजबाट तेज, तेज भनेको ब्रह्मा हो। हामी ब्रह्मा बन्न सक्छौँ, ब्रह्माका सन्तान हौँ हामी। र जीव, ओज भनेको प्रिय हो, त्यो भनेको हामी हौँ, र तेज भनेको चाहिँ नि ब्रह्मा, हामी ब्रह्माका सन्तान हौँ। हामी के भन्दाखेरि सोच्नुपर्ने कुराहरू धेरै छन्। अहिले अब कति राम्रो कपडा खोल्दै टपरीमा हुन त टपरीबाट प्रगति भयो। अब के अरे चाहिँ नि एउटा डल्लामाथि चाहिँ नि टपरी राखेर त्यहाँ दाल हालिन्थ्यो, तल कहाँ पुग्थ्यो पुग्थ्यो। त्यो दुःखको अवस्थाको कुरो हो त्यो टपरी भन्ने कुराहरू चाहिँ होइन। र यो एउटा के छ भन्दाखेरि wealth is lost, nothing is lost भन्छ अङ्ग्रेजीमा। सम्पत्ति सिद्धियो केही पनि सिद्धिएन अरे। If wealth is lost, nothing is lost. If health is lost, something is lost. यदि सम्पत्ति सिद्धियो केही पनि सिद्धिएन, तर अनि शरीर सिद्धि आखिर मर्ने नै हो, राम्रो गर्दा गर्दै मरौँ केही फरक पर्दैन। फलानु त मरेछ ठिकै भयो भन्नु र ओहो बिचरा फलानु मरेछ भन्नुमा धेरै अन्तर हुन्छ। But character is lost, everything is lost. जस्तो हाम्रा 601 जना भन्दा माथि रहेका चौथा अङ्गाका चाहिँ नि हाम्रा आदरणीय के अरे कृष्ण सासै खुस्किनु पर्दैन मर्नुपर्छ भन्दामा होइन, हरेक ढङ्गले मानिस मरिराखेको हुन्छ। हामी चाहिँ नि एकैचोटि मर्ने चाहिँ सोच बनाऊ। यति भन्दै सानो कार्यक्रममा म बिदा लिन्छु। नमस्कार।
घाँसे गीत, घाँसे गीत।
र तरणम लङ्कापुरी दहनम पश्चात रावण कुम्भकर्ण हननम यत रामायणम।
ब्रह्मको चारै वेद दशावतार गुरुजी माता पिता ताताको सौतमतीको सातैवटी कोशीको गङ्गाजी मणिकर्णिका अति ठुली शीर्षक र पुष्करणीको।
यति भयो सीता झमक्कै पर्यो मारी उनी अर्जुनजीको रथ चलो। जाँदै अर्जुन भन्दछन् हरिको नै आँसु नजरमा भरी पनि हुँदैन किन हो मचल्छ ढुक ढुक गरी।
भएन हो उत्तर दिशा पूर्वमा नै डराइ नै के पो भयो युद्धमा। एउटा सानो कुरो अब मलाई यहाँ भइरहेछ यति भनी सन्या झट्ट गरेर रथ चढी गए श्रीकृष्ण अर्जुन पनि।
जानी गर्न छ कठिन जननी घरमा बरु मलाई कर्ण वीरले घोची भन बातहरू। युद्धै गर्नु परे पनि म सरीका साथमा नलड्नु बुझिस्। किजा कृष्ण र पारिथका नदीचमा उहाँ गए बाँचला।
चुपचाप भयो कर्ण त एउटा दान विमुखमा उता।
तिर म छु रथी भई पनि बाँकी के छ र न भगवान जित्छु तिनै लोक पनि। जानी जानी मलाई क्यान यसरी निन्दा गरी बसियो। जस्तै सागरमा छ सत्य जल खुद यस्तै प्रतिज्ञा छ यो।
भोलि अवश्य पनि भनी लड्ने वीर म छ गाण्डीव धनु सारथी भए पनि बाँकी के छ र नलाई भगवान जित्छु तिनै लोक पनि।
जाएका हुन् विधिले आयुध स्वर भए बिरै होस् त भने बिचारी बहिनी माथि तगर खुब दए।
यो कार्यक्रम हाम्रो संस्कार संस्कृतिको संरक्षण गर्नु मेन र यो पर्यटक क्षेत्र भएको हुनाले यो पर्यटक क्षेत्रमा रहने जोसुकैले पनि आफ्नो संस्कार संस्कृतिको चाहिँ सधैँ जगेर्ना होस् र सधैँ चाहिँ संस्कार संस्कृतिलाई मानुन्, विकृति र विसङ्गतिको अन्त्य होस् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। र अब ऊ हाम्रो नेपालीहरूले टोपी झिकेर खाए, बाहुन बालीहरूले धोतीपाटा फेरेर खाए, आमाहरूले धोतीपाटा फेर्नुभयो। त्यस कारणले चाहिँ यो संस्कार संस्कृतिको यो लोप हुन लागेकोले यसको मेन उद्देश्य चाहिँ त्यो हो।
नमस्कार, मेरो नाम देवकुमारी चौलागाई, मेलम्ची नगरपालिका वडा नम्बर 1। म चाहिँ यस वडाको टोल विकास संस्थाको नै अध्यक्ष र अब यहाँको एउटा महिलाहरूको पनि म अध्यक्षकै रूपमा काम गरिरहेको छु। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत तथा हाम्रो मेलम्ची नगरपालिका वडा नम्बर 1 मा सबैलाई हाम्रो संस्कार संस्कृति जोगाउन जगेर्ना गरौँ भन्ने उद्देश्यले हामीले लागेका काममा सबैलाई विनम्र धन्यवाद भन्दै म यस हाम्रो लोप हुन लागिराखेको हिजो अघि बाबुबाजेहरूले गरेको परम्परालाई चाहिँ हामीले तोड्दै आयौँ। अब एउटा चाहिँ जातीय विभेद गर्नु हुँदैन भन्ने हिसाबले पनि तोड्यौँ। अर्को कुरो चाहिँ अब चल्या छ हुन्छ भन्नेले नै हाम्रो संस्कार, हामी हिन्दू राष्ट्र नेपाली भएकोले पनि हामीले चाहिँ हिन्दू हुनुपर्नेमा हिन्दूले गर्ने हिन्दूको संस्कारै लोप हुन लागेको भएर चाहिँ हामीले मेनपा एकबाट सुरु गरौँ भनेर यसको जगेर्ना गर्ने भनेर हामीले आजबाट सुरुवात गरेका छौँ। यसको लागि हामी अब सबै देशभरि नै रहोस्। अहिले 2020 जुन पर्यटन वर्षलाई मध्यनजर गरेर यस मेलम्ची नगरपालिका वडा नम्बर 1 पाटी गाउँमा टोलमा हुन गइरहेको कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई मेरो नमस्कार, स्वागत। यस हाम्रो संस्कार संस्कृति जगेर्ना गरौँ भन्ने एउटा उद्देश्य बोकेर हामीले हिजो गरिरहेको परम्परालाई हामीले छोड्दै आएकोले हाम्रो अब आउने सन्ततिहरूलाई होइन, हाम्रो पुर्खाले चाहिँ यो के रहेछ पहिलेको भनेर हेरुन् भनेर हाम्रो हिन्दू धर्म अनुसारको हामी अलि लोप हुन लाग्यो हो कि भनेर हामीले यसको जगेर्नाको लागि हिजो बाबुबाजेहरूले जस्तो सुरु गर्नुभएको थियो, हिजो लुगा फुकालेर खाने सिस्टम थियो होइन, हामी नाङ्गै बसेर अब महिलाहरूले पनि चोलो फुकालेर लुगा बेरेर खाने सिस्टमलाई पनि हामीले चाहिँ यो हिजो हामी भइराखेकै हामीले चाहिँ अनुभव गरेकै कुरालाई आज पनि दर्शाइदिउँ भनेर अबको सन्ततिलाई देखाउँ भन्ने एउटा उद्देश्यले चाहिँ हाम्रो यहाँ हाम्रो जीवनलाल शर्माजी हुनुहुन्छ, हाम्रो नागरिक समाजको अब अगुवा बा, अब उहाँले सुरु गर्नुभयो र उहाँको लागि हामी साथ दिन्छौँ भनेर हामी सबैले यहाँ सुरु गऱ्यौँ। यसको लागि यहाँ नभइकन नेपालमै हाम्रो हिन्दू संस्कारलाई जगेर्ना गर्नको लागि चाहिँ यस स्थानीय अब हाम्रो हिजो अघिका खैँजडी होइन, अब बालन, अब सिलकहरू लोप हुँदै गए, अहिलेका आधुनिक गीत ट्र्याप गीतहरू बजाउने अनेक यस्ता कुराहरूलाई चाहिँ अलि हटाएर अबको सन्ततिलाई अलि नयाँ पुरानो नै संस्कारमा अलि जोगिने हो कि भन्ने एउटा उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। यसको लागि हामी अब सके हामी पनि सहयोग गर्छौँ र अन्तबाट नै हामी सके सहयोग दिन्छौँ भन्दै म यस कार्यक्रममा यो मेरो शब्दहरू यहाँ टुङ्ग्याउन चाहन्छु।
नमस्कार, म चाहिँ मेलम्ची नगरपालिका वार्ड नम्बर 1 भोटेचौर पार्टी गाउँ यो यही आज जुन प्राङ्गणमा कार्यक्रम भइरहेछ यो टोल विकास संस्थाको अध्यक्ष। हामीले धर्म संस्कार संस्कृति प्रवर्धन र यो 2020लाई पर्यटन क्षेत्र पनि होस् भनेर हामी चाहिँ नि मध्यनजर गर्दै वृद्ध नागरिकहरूको लागि सम्मान र आज हामीले चाहिँ यो कार्यक्रम गर्नुको उद्देश्य भनेको परम्परालाई जोगाइराख्नु र परम्परागत ढङ्गले हामी अहिले जे भए पनि हामी चाहिँ नि यो कपडा लगाएर खान्छौँ। पहिला चाहिँ हाम्रा बाबाबाजेहरूले के गरेर खान्थे भन्ने कुरालाई चाहिँ हामीले एउटा देखाउन खोजेको हो र यसमा चाहिँ जबरजस्ती फुकालेरै खानुपर्छ भन्ने कुरा चाहिँ छैन। हामी 21औँ शताब्दीमा चाहिँ अहिले प्रवेश गरिरहेका छौँ। त्यो भएको हुनाले सबैलाई आफ्नो चाहिँ नि एउटा महत्त्व के हो, आफ्नो जात जातिको महत्त्व के हो, वेशभूषा के हो, कुन बेला के थियो, कति बेला चाहिँ नि योभन्दा 20 वर्ष अगाडि के थियो, योभन्दा चाहिँ नि 30 वर्ष अगाडि के थियो भन्ने कुराहरू आफ्नो चाहिँ नि जात जातिको एउटा सांस्कृतिक महत्त्वको लागि 2020मा चाहिँ हामीले कार्यक्रम राखेर एउटा महत्त्वपूर्ण ढङ्गले चाहिँ देखाइरहेका छौँ। त्यसको लागि म सबै यहाँ उपस्थित महानुभावहरूमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो एउटा संस्कृतिलाई कस्तो थियो त, हाम्रा बाहरूले के गर्नुहुन्थ्यो, हाम्रा हजुरबाहरूले के गर्नुहुन्थ्यो भन्ने कुरा हाम्रो एउटा चाहिँ नि यो ब्राह्मण समाजबाट देखाइएको छ भने अब हरेक चाहिँ एउटा निरपेक्षता भएको हुनाले हरेक जात जातिको आफ्नो वर्चस्व हुन्छ, आफ्नो कल्चर हुन्छ, त्यसलाई जोगाइराख्नु महत्त्वको विषय मैले ठानिरहेको छु। त्यो भएको हुनाले सबैमा मेरो आग्रह अनुरोध आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने लागेको हुनाले यो कार्यक्रम हामीले यहाँबाट सुरुवात गरेका हौँ। हस्त, धन्यवाद, नमस्कार।
यो पर्यटन वर्ष 2020लाई मध्यनजर गर्दै हामी संस्कृति, संस्कार, एउटा परम्परालाई चाहिँ लोप हुन गइरहेको र यसलाई लोप नहुन नदिनको लागि हामीले एउटा यो कार्यक्रम, यो योजना आयोजनामा हामी समावेश छौँ र म पनि यसै टोल विकास समितिको सदस्य र यस पाटी गाउँको एउटा नमुना टोलको सदस्य भएको नाताले र यो संस्कृतिलाई लोप हुन नदिनको लागि हामीले एउटा ठुलो एउटा चाहिँ एउटा कार्यक्रम गराएर अनि सबैलाई सचेतना अपनाएर अनि हाम्रा पुर्खाका बालबालिकाहरूले पनि हिजोको धर्म संस्कार संस्कृति के थियो, हाम्रा बाबुबाजेले के गर्नुभएको थियो, त्यसमा हामी पनि अडिग रहनुपर्छ भन्ने मान्यताका साथ चाहिँ अब उहाँहरूलाई पनि सचेत बनाऊँ भनेर हामीले यो कार्यक्रम राखेका छौँ। र सबैले चाहिँ नि हाम्रो एउटा धर्म र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने मूल्य मान्यताका साथ हामीले यो आयोजना गराइराखेका छौँ। र हाम्रा सन्ततिहरूले पनि यो धर्म संस्कार संस्कृति यो मौलिकतालाई नबिर्स्यौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गर्न खोजेका हौँ।
कार्यक्रम हुँदैछ कि एउटा?
हस्त नमस्कार, धन्यवाद।
नाम टिकाइहाल्ने, भजन भन्नेले पनि आफ्नो नाम टिपाइहाल्ने, अनि तिजको पुरानो गीत भन्ने एकजना मेरो आमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ खै? हो उहाँ हुनुहुन्छ होइन, उहाँ आमा हुनुहुन्छ। 80 वर्ष पहिलेको तिजको गीत पनि भनिदिनुहुन्छ र 60 पऱ्यो भनेदेखि असारे गीत पनि भनिदिनुहुन्छ उहाँले। कुरा बुझ्नुभयो? कहाँ कहाँबाट कति खैँजडी छ, खैँजडी टक्क जम्मा गरेर बस्ने मादल।